धर्म संस्कृति नागरिक बचाउ अभियान सशक्त रूपमा आन्दोलन गर्नेछ। जबसम्म जनताले न्याय पाउँदैन, यो भुइँ मान्छे सर्वहारा भुइँ मान्छेको मुक्तिको लडाइँको लागि जब सर्वहारा भुइँ मान्छेले न्याय पाउँदैन तबसम्म हामी यो आन्दोलन हाम्रो कहिले रोकिने छैन। र हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहा गर्नु पर्यो। हो कि होइन साथीहरू भन्नुहोस्, बिना शर्त रिहा गर्नु पर्यो भन्न चाहन्छु म। ब्याङ्क पीडितहरू जति पनि आउनु भएको छ, हाम्रा अभियन्ता साथीहरू, यहाँहरूलाई नागरिक बचाउ अभियानको तर्फबाट र म शरद तामाङको व्यक्तिगत तर्फबाट पनि यहाँलाई आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद गर्न चाहन्छु। आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको केन्द्रीय संयोजक, हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई आज सरकारले जुन प्रकारले तानाशाही प्रक्रियामा आज यो गणतान्त्रिक मुलुकमा, यो गणतन्त्र मुलुकमा जनताले बोल्ने अधिकार खोसिएको छ र जुन प्रकारले गिरफ्तार गरिएको छ उहाँलाई यो सरकारले बिना शर्त रिहा गरियोस् भन्ने हाम्रो माग हो। फेरि पनि म भन्न चाहन्छु यो सरकारलाई, यदि यो सरकार छ भने यो भ्रष्टाचारीहरू सरकारमा मिलेर बसेर नीतिगत भ्रष्टाचार गरेर आज यो देशलाई खोक्रो बनाइसकेको अवस्था छ। त्यो तपाईँ हामी सबै नेपाली जनतालाई सर्वविदितै छ। आज उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू लगायत पत्रकार मित्रहरू, उपस्थित सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण नेपाली जनताहरूलाई म यहाँबाट के भन्न चाहन्छु भनेदेखि अब हामी आफ्नो तर्फबाट सचेत हुनु जरुरत छ। यो भ्रष्टाचारीहरूले देश खाइसक्यो, देश लुटिसक्यो, कतिसम्म हामी सहने, कतिसम्म हामी चाहिँ यो पिर खप्ने। हाम्रा सबै तपाईँको छोराछोरी शाखा सन्तानहरू सबै विदेशी सके, कल कारखानाहरू सबै बेचिसके। आज यो देशमा कृषि छैन, तपाईँको यत्रो उर्वर भूमिमा कृषि छैन, कृषि गर्ने मान्छे छैन, दोकान गर्यो पसल गर्यो किनिदिने मान्छे छैन। दिनहुँ दिन 3000 3500को दरले आज विदेशी रहेको अवस्था छ। नेपाली जनताहरू आज यो भ्रष्टाचार सरकारको कान त्यहाँ पुगोस्, आँखा त्यहाँ पुगोस्, म यहीँबाट भन्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, यदि यो भएन भने र यसरी नै यो चलिराख्यो भनेदेखि यो देश आज एकदमै अप्ठ्यारो परिस्थितिमा गुज्रिन्छ र हामी नेपाली जनताहरू ठुलो ठुलो हेर्नु बाहेक विकल्प केही पनि रहन्छ। त्यसैले सचेत नेपालीहरू, आम देशका जति पनि हुनुहुन्छ राष्ट्रवादी शक्तिहरू, देशका राष्ट्रवादी शक्तिहरू र नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने अब हामी सचेत हुनु जरुरी छ। यदि सचेत भइएन भनेदेखि यो देश लुटिँदैछ, लुटिँदैछ, यो देश सकिँदैछ हो भने तपाईँ सबैले ताली बजाइदिनु होला है। यो देश सकिँदैछ। हामीलाई आज नागरिक बचाउ अभियान, आज नागरिक बचाउ अभियानको यी अभियन्ताहरू हेक्का रहोस्, यो भ्रष्टाचार सरकारलाई म भन्न चाहन्छु हेक्का रहोस् कि यति आज किन यति नाश भनेर हामीलाई नहेपियोस्। यो नाश हाम्रो पूर्वबाट लगभग 1 लाखको हाराहारीमा काठमाडौँ केन्द्रित भइसकेको छ हाम्रो अभियन्ता साथीहरू र जति पनि रहनुभएका साथीहरूलाई आज उहाँहरूलाई लघुवित्तले घरमा बस्नु दिएको छैन। लघुवित्तले उहाँहरूलाई बिहानदेखिको बेलुकासम्म धरना दिएर उहाँहरू घरबाट आज घरमा बस्नु नसकेर उहाँहरू बाँसगाडीमा बस्नुहुन्छ नानी चेपेर। त्यस्ता महिलाहरू, पीडित महिलाहरू हुन्छ। यो भ्रष्टाचार सरकारले यसको न्याय दियोस् म यहीँबाट भन्न चाहन्छु। हाम्रा जति पनि नागरिक बचाउ अभियानका 2 दर्जनभन्दा माथिका साथीहरूलाई बिना शर्त रिहा गरियोस् र केन्द्रीय संयोजक हाम्रो दुर्गा प्रसाईलाई बिना शर्त रिहा गरियोस्। यदि रिहा गरिएन भने हामी नागरिक बचाउ अभियान सशक्त रूपमा हामी आन्दोलन गर्छौँ, सशक्त रूपमा चाहिँ हामी नेपाली जनता एक हुन्छौँ र हामी प्रतिकारमा उत्रिन्छौँ भन्ने यहीँबाट भन्न चाहन्छु। यहाँहरूलाई अब जति बोले पनि हामीले अब हामीसँग सत्ता छैन, हामी त बोल्ने मात्रै हो, हामी एउटा अभियान चलाएर हिँड्ने अभियन्ता हौँ, हामी बोल्ने मात्रै हो। जति पनि यो देशमा नेपाली जनताहरू हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, यो हिटहरीमा जति पनि व्यापार व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई यहाँबाट मैले 2 पटक 3 पटक भइसक्यो आह्वान गरेको, आउनुहोस्, एकैपल्ट जनाउनुहोस्, होइन भनेदेखि तपाईँहरू लुटिँदै हुनुहुन्छ, तपाईँहरूको सिद्धिँदैछ, प्रत्येक घर ब्याङ्कले तपाईँहरूको सिद्ध्याउँदैछ। आउनुहोस्, आउनुहोस्, तपाईँहरू एकैपल्ट जनाउनुहोस् नागरिक बचाउ अभियानमा, होइन भनेदेखि तपाईँहरू ठुलो ठुलो हेर्नु बाहेक सिवाय केही पनि रहने छैन। त्यसैले म यहाँहरूलाई आज मैले यत्रो आह्वान गर्दा गर्दै पनि कोही पनि उपस्थित हुनुभएको देख्दिनँ यहाँ व्यापारी साथीहरू। यहाँहरूलाई हेक्का रहोस्।
म यहीँबाट भन्न चाहन्छु। र सरम हुन्छ भनेदेखि तपाईँहरू आउनु पर्यो, यदि होइन भनेदेखि यस्तै चाहिँ चलिरहेकोस् भन्छ भनेदेखि यो देशमा सच्चा नागरिक र देशभक्त नागरिक सबै मरिसके। म यहाँबाट भन्न चाहन्छु, सबै झोले भए, पार्टीका झोले बाहेक कोही पनि भएन। म कङ्ग्रेस, म एमाले र म माओवादी भन्ने बाहेक म चाहिँ फलानु पार्टी र मलाई चिलानो पार्टी भए यो देशमा कोही पनि भएन। यो देशमा राष्ट्रवादी शक्ति र यो राष्ट्रिय झन्डा मुनि उभिने नागरिक आज यो देशमा कोही भएन। कि कोही थियो भने त्यो सच्चा नागरिकहरू कोही थियो भने आज सबै झोला बोकेर विदेशमा छन्, विभिन्न मुलुकहरूमा, खाडी मुलुक लगायत युरोपका अमेरिका, युरोप अमेरिका लगायत विभिन्न मुलुकहरूमा छरिएर चाहिँ यो देशमा बस्ने अवस्था नभएर छरिएर बसेका छन्। त्यसैले सम्पूर्ण अभियन्ता साथीहरूलाई म यो के भन्न चाहन्छु भने हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसादज्यूलाई बिना शर्त रिहा गरिएन भने सशक्त रूपमा हामी आन्दोलन गर्छौँ। फेरि पनि हामी आन्दोलनको आँधी बेरी ल्याउँछौँ। यहाँबाट भन्न चाहन्छु भने ताली बजाओस् साथीहरू, हो भने ताली बजाओस्। आन्दोलनको आँधी बेरी ल्याउँछौँ, होइन भनेदेखि छानबिन होस्, जुन जुन चिजमा चाहिँ त्यो दाग लागेको छ ती राष्ट्र प्रमुखहरू भनाउँदाहरूलाई राष्ट्रको आज चाहिँ त्यो बागडोर सम्हाल्नेहरूलाई भन्न चाहन्छु, यदि छानबिन गरेर दोषी ठहर्यो भनेदेखि यो देशको कानुन अनुसार हामी सबै कानुनका भागीदार हौँ, हामी भोग्न चाहन्छौँ। होइन भने सुनियोजित हिसाबले गणतान्त्रिक मुलुकमा जनताले बोल्ने अधिकार खोस्यो भनेदेखि योभन्दा नराम्रो केही हुँदैन। हामी यहीँबाट चाहिँ नागरिक बचाउ अभियानले गौर भर्त्सना गर्दछौँ चाहन्छु म भन्दै यहाँ उपस्थित हुनुभएका अब जति कराए पनि यो अब देशमा सच्चा नागरिकहरू यदि हुनुहुन्छ भने फेरि पनि तपाईँ एकजुट भएर आउनुहोस्, सडकमा आउनुहोस् भनेर भन्न चाहन्छु। यो कार्यक्रम हाम्रो निरन्तर निरन्तर जबसम्म मुक्ति पाउँदैन यो देशले, लघुवित्त पीडितले जबसम्म 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ भनेको छ हाम्रो अभियानले भनेको छ। यो व्यक्तिगत मैले बोले होइन, यो है, यो नागरिक बचाउ अभियानले 20 लाख भन्दा उँधोको ऋण मिना हुनुपर्छ भनेको छ। किन कसरी हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ हामी सबै पढेलेखा गरेका जनता छौँ। अहिले आफैले क्यालकुलेसन गर्नुहोस्, यी भ्रष्टाचारीहरूले आज एउटा फाइल चल्दाखेरि कति भ्रष्टाचार गरेको रहेछ भन्ने कुराहरू हेक्का रहोस् यहाँहरूलाई भनेदेखि यी यस्ता देशमा यी चाहिँ देश दोहन गर्ने भ्रष्टाचारीहरू, नीतिगत भ्रष्टाचारी गर्नेहरू भ्रष्टाचारीहरू कति छन् यो देशमा भन्ने कुराहरू तपाईँ सबै नेपाली जनताहरूलाई हेक्का रहोस् म यहाँबाट भन्न चाहन्छु। र अन्तमा म यो भन्न चाहन्छु, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान सशक्त रूपमा आन्दोलन गर्नेछ। जबसम्म जनताले न्याय पाउँदैन, यो भुइँ मान्छे सर्वहारा भुइँ मान्छेको मुक्तिको लडाइँको लागि जब सर्वहारा भुइँ मान्छेले न्याय पाउँदैन तबसम्म हामी यो आन्दोलन हाम्रो कहिले रोकिने छैन। र हाम्रा केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहा गर्नु पर्यो, हो कि होइन साथीहरू भन्नुहोस्? बिना शर्त रिहा गर्नु पर्यो भन्न चाहन्छु म। लगायत हाम्रा 2 दर्जनभन्दा माथि चाहिँ हाम्रो हिरासतमा बस्नुभएका, पक्राउ पर्नुभएका हाम्रा साथीहरूलाई पनि बिना शर्त रिहा गर्नु पर्यो भन्दै म आज यस मञ्चबाट आज यो चाहिँ अब इटहरीको यो गोलो चोकमा उभिएर आज यो घाँटी सुकुन्जेल कराउँदै गर्दाखेरि आज पनि जनताहरू, हामी यो देशको जनताहरू कुन तपाईँको क्याटेगोरीमा छौँ, कुन चाहिँ लेभलमा छौँ, हामी के भन्न, यो देशमा के के भइरहेको छ भन्ने कुरा प्रत्येक नागरिकलाई थाहा छ। र पनि आज किन चुप छन्, कोही किन सडकमा आउँदैनन्? आउनुहोस्, फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध छ, आउनुहोस्। यदि तपाईँहरू आउनु भएन भने तपाईँहरूलाई कुनै न कुनै दिन यो इतिहासले, यो नेपाल आमाले सराप्नेछ र भ्रष्टाचारीहरूको विरुद्धमा तपाईँहरू एकजुट नहुँदाखेरि भोलि इतिहासले तपाईँलाई त्यसको लेखाजोखा गर्ने हिसाब किताब गर्ला भन्दै आजको सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा अभियन्ता साथीहरू लगायत पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मी साथीहरूलाई यहाँलाई सबैलाई हाम्रो सुरक्षा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू आफ्नो काम छोडेर एउटा चाहिँ तपाईँको चाहिँ लघुवित्तले घरबाट निकालेर तपाईँको सडकमा ल्याएको हुनाले उहाँहरू आज रुई कराई गरेर चाहिँ मर्न बाध्य भएको यी महिला जनताहरू आज हामीसँग हुनुहुन्छ र उहाँहरूलाई न्याय पाओस् भन्दै सम्पूर्ण अभियन्ता साथीहरूलाई धेरै उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ आज समापन भएको घोषणा गर्न चाहन्छु। जय राष्ट्रवाद, जय नागरिक बचाउ अभियान, जय दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाईलाई न्याय दे, बिना शर्त रिहा गर। नागरिक बचाउ अभियान जिन्दाबाद।